हेलो साथीहरू, हेर्न सक्नुहुन्छ मेरो भान्टा। यो चाहिँ मेरो दादाले दिसेको थियो है मलाई। अनि दादा हेर्छ त, भान्टा मजाले फल्दैछ है, फुल्दैछ, फल्दैछ। अनि दादा, यो भान्टा फलेपछि चाहिँ दादा र बहिनीले चाहिँ मिलेर बाँडेर खानुपर्छ। कति फल्छ हेर्छ है त, फर्स्ट हार्भेस्ट नै हजुरलाई हुन्छ है। त्यसपछि जाउँ हाम्रो ग्रिन हाउसमा, मेरो सानो ग्रिन हाउस। यो चाहिँ मेरो खुर्सानी मऱ्यो होला भनेको त हेर्नुहोस् न कति मजाले फलिरह, I mean भइरहेछ, तर I don't think यो वर्ष फल्छ भनेर। अनि यता टमाटर फल्दैछ। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो के अरे यसलाई के भन्छ, क्याप्सिकम, सिमला मिर्च क्याप्सिकम है, पेपरहरू हो यो। अझै फलेको चाहिँ छैन। सो हरियो मजाको चाहिँ भएको छ। सो let's see के हुन्छ। अनि यहाँ चाहिँ मेरो सबै टमाटरको झ्याङ हेर्नुहोस् त, कति धेरै झ्याङ भएको छ टमाटरको। सो यता तल चाहिँ मेरो कोर्जेटहरू छ है, पहिल्यै भएको छ। अब त्यो सानो सानो हुँदै म के भन्छ त्यसलाई बिग्रिँदै गइरहेछ होइन। सो टमाटरहरू कस्तो मजाले फल्दैछ हेर्नुहोस् त, वाउ। अनि हेर्नुहोस् कति धेरै फुल छ कि टमाटरको। हो, कहिले फुल्ने हो, अब कहिले टमाटर रेडी हुने हो। अनि यहाँ हेर्नुहोस्, यहाँ मेरो सबै यो क्याप्सिकम हो। यो क्याप्सिकमको बोटहरू कति राम्रो भएको छ, तर अब कहिले फ्रुट्स फल्ने हो थाहा भएन। अनि यो हेर्नुहोस् न, मेरो तुलसीको बोट कति राम्रो भएको छ, मेरो आन्टीले दिनुभएको, छिमेकी आन्टीले, कृष्ण बहिनीको मम्मीले। Thank you so much aunty. अनि सबैभन्दा खुसीको कुरा चाहिँ हेर्नुहोस् न, मेरो लाइफमा मैले फर्स्ट टाइम यहाँ काँक्रा फलाएको छु है। यो मेरो बहिनीको घरबाट लिएर आएको काँक्रा हो। हेर्नुहोस् त कति राम्रो भइसकेको छ। सो मेरो प्यारो बहिनी, I don't know तिम्रो काँक्रा कस्तो भएको छ। लास्ट टाइम हेर्दाखेरि त बल्ल बल्ल हुर्किँदै थियो, हेर मेरोमा त यहाँ फलिसकेको छ भनेर यस्तै देखाउने के। सो साथीहरू, यति नै हो मेरो गार्डनको अपडेट। ओ साँच्ची मेरो खुर्सानी म त बिर्सिरहेको, मेरो डल्ले जुन मैले मामा घरबाट लिएर आएको थिएँ है यो। सो यत्रो भइसकेको छ हेर्छु त मामा र फुवा, यत्रो यत्रो भइसकेको छ, हल्का फुलहरू पनि लाग्दैछ। सो धेरै त होइन, एउटा दुइटा डल्ले चाहिँ फल्छ भनेर आशा चाहिँ गरेको छु है। सो त्योभन्दा धेरै चाहिँ आश गरेको छैन मैले यो डल्लेबाट। अनि मेरो यो यसलाई के भन्छ, गाभा है, पिँडालु गाभा हेर्नुहोस् त राम्रो हुँदैछ। राम्रो हेर्नु, यसलाई चाहिँ मल पुगेन भन्छन्थ्यो है मेरो सासूमाले। सो त्यही भएर अहिले चाहिँ म मल हाल्दैछु होइन। अनि साथीहरू, यसरी गार्डनमा काम गर्न पाउँदा मलाई यति खुसी लाग्छ नि। भित्र चाहिँ बाबा र छोरा चाहिँ अब टिभी हेरेर बसिरह होला है। मलाई चाहिँ यसरी आनन्दसँग काम गर्नु यस्तो खुसी लाग्छ नि। यति सानो ठाउँमा पनि यति खुसी हुन्छु, इमेजिन गर्नुहोस् न, ठुलो भएपछि त कति रमाइलो हुन्छ होला है। सो जसको जसको ठुलो गार्डन छ कति रमाउनु हुन्छ होला जस्तो लाग्छ कि। सो एनिवे, हजुरहरू पनि इन्जोय गर्नुहोस् गार्डनिङ। अनि thank you so much for watching. Bye.